यो केवलकार हामीलाई सरकारले पेलेर गएर पनि वास्तविक वंश बनाए भने पनि यो मान्छेले यसको दीर्घकालीन रहँदैन। त्यहाँनिर कुनै न कुनै दिन त्यो हामी जतिखेर खतम पार्छौँ हुन्छ पनि यो। यही विषयलाई लिएर सबैको हो, मेची महाकाली मात्रै भन्दैनौँ, विश्वमा रहेको मानव जातिको यो आस्थाको केन्द्र हो, सबै उठ्नुपर्छ। मेची महाकाली यहाँ छेत्री बाहुन कामी दमाई भनेर यहाँनिर छुट छैन। यहाँनिर मुकुप्लुङमा केवलकार राख्नु हुँदैन। हाम्रो धरोहर त्यो मुकुप्लुङमा चाहिँ पाथीभरामा चाहिँ सबै जात जाति आएर चाहिँ मान्नुपर्छ, यसको विरोध गर्नुपर्छ, यसलाई केवलकार त्यहाँबाट हटाउनुपर्छ। र यो विश्वमा रहेको धार्मिक मान्छेहरू, मुकुप्लुङ एउटा धार्मिक स्थल हो, त्यहाँनिर सबै जात जाति, सबै धर्मावलम्बीहरू, सबै सङ्घ संस्थाहरूका मानिसहरू आएर दर्शन गर्ने दर्शन ठाउँ हो।
तर आन्दोलन
राज्यले एउटा व्यापारीलाई, राज्यले व्यापारीलाई एउटा व्यापारीलाई लिएर, व्यापारीका कुरा लिएर राज्यले हामीमाथि, आदिवासीमाथि, यहाँका मुकुप्लुङका कुराहरू गर्नेमाथि हामीलाई गोली हान्ने कुराहरूसम्म भयो। पाथीभरा मुकुप्लुङमा केवलकारहरू बन्न गइरहेको छ। त्यो केवलकार चाहिँ एउटा व्यक्ति विशेष, एउटा व्यापारीले निर्माण गर्ने कुरोहरू भनेर आइरहेछ। त्यो निर्माण चाहिँ व्यापारीकरण भयो। त्यहाँनिर व्यापारीकरण भएको कारणले गर्दाखेरि त्यहाँ पाथीभरामा केवलकार बनाउनु हुँदैन। व्यापारी पनि होस्, राज्यले पनि होस्, कुनैले पनि त्यहाँनिर चाहिँ मुकुप्लुङमा एउटा केवलकार लानु हुँदैन भन्ने विषयवस्तु लिएर हामी यहाँनिर आज हिजो र ताप्लेजुङमा पनि यसरी नै कार्यक्रमहरू गरिरहेका छौँ। ताप्लेजुङमा यही मुकुप्लुङको बारेमा केवलकारलाई राख्नु हुँदैन, बनाउनु हुँदैन भन्ने विषयमा नै हाम्रो केही मतहरू थियो। त्यो मतहरू राख्दाखेरि हामीमाथि राज्यले एउटा व्यापारीलाई, राज्यले व्यापारीलाई एउटा व्यापारीलाई लिएर, व्यापारीका कुरा लिएर राज्यले हामीमाथि, आदिवासीमाथि, यहाँका मुकुप्लुङका कुराहरू गर्नेमाथि हामीलाई गोली हान्ने कुराहरूसम्म भयो। तर हामीले राज्यले यसरी गोली हान्न चाहिँ हुँदैन थियो। हाम्रो यो मुकुप्लुङ भन्ने कुरो चाहिँ हाम्रो पार्टीको कुरो, कुनै पार्टी र जाति र धर्म विशेषको कुरो होइन। यो 9 जिल्लाको कुरो पनि होइन, 14 जिल्लाको कुरो पनि होइन। यहाँनिर हाम्रो पूर्व पश्चिम मेची महाकालीदेखि लिएर यो विश्वमा रहेको धार्मिक मान्छेहरू, मुकुप्लुङ एउटा धार्मिक स्थल हो, त्यहाँनिर सबै जात जाति, सबै धर्मावलम्बीहरू, सबै सङ्घ संस्थाहरूका मानिसहरू आएर दर्शन गर्ने दर्शन ठाउँ हो।
तर आन्दोलन त तपाईँ लिम्बूहरू, केही लिम्बूहरूले मात्र गरेको देखियो नि।
यही अलिकति बिग्रिरहेको चाहिँ हामीलाई पनि बिग्रिरहेको कुरो चाहिँ
तपाईँले अरूलाई समेट्नु भएन, छेत्री बाहुनलाई समेट्नु भएन, किनभने उहाँहरूले त पाथीभरा माता भनेर चिनिरहेको, बुझिरहेको कुरो। तपाईँहरू मुकुमलुङ कि मुकुमलुङ भनिराख्नु भएको छ। हामीलाई धेरैले गुनासो पनि गर्नुभयो क्या, तपाईँहरू मुकुमलुङ भनेर चिनाउनुहुन्छ, उहाँहरूले पाथीभरा भनेर चिन्छ, हामीले के भनेर चिनाउनु?
हामीले यो मुकुप्लुङ भन्ने चाहिँ हाम्रा पूर्वमा रहने यहाँनिर
लिम्बू समुदायले बोल्ने, मुकुमलुङ भयो,
लिम्बू समुदायले बोल्ने एउटा भाषा, एउटा स्थानको नामकरण हो त्यो मुकुप्लुङ भन्ने।
पाथीभरा भनेर विश्व नेपालले चिन्छ, नेपालीले चिन्छ।
हजुर,
अनि हामीले चाहिँ पाथीभरा भनेर बोल्दाखेरि होइन मुकुमलुङ नै भन्नुहुन्छ, यो त अलिक अलर्ट अड भएन र?
होइन, कतिपय कुरोहरू सबैले एउटै कुरोले सबै कुरोहरूले बुझ्छन् भन्ने कुरो विषय चाहिँ छैन। यहाँनिर मुकुप्लुङ भन्ने कुरो चाहिँ यहाँका आदिवासीहरूले, यहाँका लिम्बू समुदायहरूले, यहाँका याक्थुम्बाहरूले बोलिने एउटा भाषा हो। त्यही भाषालाई नै यहाँका नन आदिवासीहरूले चाहिँ त्यसलाई पाथीभरा भनेर गैर
गैर जनजाति भनौँ न, पाथीभरा भनेर चिन्नु, उनीहरूलाई तपाईँहरूले समेट्नु सक्नु भएन।
होइन, हामी समेट्छौँ, यसलाई समेट्छौँ।
तपाईँहरू आन्दोलन गर्न आउनुभयो तर समेट्नु भएन।
हामीले कतिपय कुरोहरू हाम्रा मान्छेहरूले, यहाँका लिम्बू समुदायका मान्छेहरूले, यहाँका याक्थुम्बाहरूले, यहाँका आदिवासीहरूले अझै पनि मुकुप्लुङ के हो र पार्टी के हो भन्ने अलिकति छुट्याउनु नसकेको जस्तो लाग्छ मलाई। मेरो
तपाईँहरूको तर्फबाट बौद्धिक व्यक्तित्वहरूले तर्क दिनु सकेन।
अलिकति तर्क दिनु नसकेको जस्तो लाग्छ। तर मेरो विचारमा चाहिँ म के भन्छु भने यो पाथीभरा मुकुप्लुङ भन्ने शब्द एउटै हो यहाँनिर। त्यसैले गर्दाखेरि हामीले यहाँका लिम्बूहरूले कतिपय सबैले बुझ्छन्, इतिहास बुझ्छन्, संस्कार संस्कृति बुझ्छन् भन्ने कुरोहरू छैन।
हामी ठिक छ अन्तिममा छौँ। अब आम जनताले त तपाईँहरूको मुकुमलुङ बुझेन, पाथीभरा बुझ्नेहरूलाई तपाईँहरू के आह्वान गर्न चाहनुहुन्छ?
बुझेन। पाथीभरा बुझ्नेलाई हामी के आह्वान गर्छौँ भने यो सबै जात जातिका हुन्। यहाँ बाहुन, छेत्री, दमाई, कामी, यहाँका आदिवासी, लिम्बू, राई लिम्बू भन्ने कुरो आउँदैन। त्यहाँबाट यहाँ सबै एउटा सत्यवादी मान्छेहरू, धार्मिक मान्छेहरू, मुकुप्लुङलाई मान्नुपर्छ भन्ने मान्छेहरू, त्यहाँनिर पुज्नुपर्छ भन्ने, त्यहाँ आस्थाको केन्द्र जसले आत्मैबाट राखेको छ त्यो मान्छेहरू चाहिँ सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। यहाँनिर विभेद, हाम्रो विभेद छैन। केही कुरोहरूमा त्रुटि भयो होला, बोल्ने कुरोमा त्रुटि भयो होला, खाजापानी कसैले खाएर बोले होला, कसैले जानेर बोले होला, कसैले नजानेर बोले होला, तर यही विषयलाई लिएर सबैको हो, मेची महाकाली मात्रै भन्दैनौँ, विश्वमा रहेको मानव जातिको यो आस्थाको केन्द्र हो।
सबै उठ्नुपर्छ। मेची महाकाली यहाँ छेत्री बाहुन कामी दमाई भनेर यहाँनिर छुट छैन। यहाँनिर मुकुमलुङमा केवलकार राख्नु हुँदैन। हाम्रो धरोहर त्यो मुकुमलुङमा चाहिँ पाथीभरामा चाहिँ सबै जात जाति आएर चाहिँ मान्नुपर्छ, यसको विरोध गर्नुपर्छ, यसलाई केवलकार त्यहाँबाट हटाउनुपर्छ। र यो केवलकार हामीलाई सरकारले पेलेर गएर पनि वास्तविक वंश बनाए भने पनि यो मान्छेले यसको दीर्घकालीन रहँदैन त्यहाँनिर। कुनै न कुनै दिन त्यो हामी जतिखेर खतम पार्छौँ, हुन्छ पनि यो।
हस्, समय दिनुभयो, धन्यवाद।